Hello and namaste to all my beautiful people out there. Yes, this is your program Cafe Unlimited, where we talk about movie, music, fashion, events, gossips and many more. This is me, your host, Surjani KC. Let's start today's episode with our first segment, Highlights. Welcome to our first segment, Highlight. हाइलाइटमा first स्टोरीतर्फ लागौँ। हालै मात्र मिस नेपाल 2019 को अनाउन्समेन्ट भएको छ। विथ this announcement March 13 देखि अडिसन राउन्ड पनि सुरु हुन गइरहेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
मिस नेपालको आयोजक संस्था आयोजक the hidden ट्रेजरले मिस नेपाल 2019 को खोजी सुरु गरेको छ। The hidden ट्रेजरले पत्रकार सम्मेलन गर्दै मिस नेपाल 2019 को लागि आवेदन खुला भएको घोषणा गर्यो। इच्छुक नेपाली युवतीलाई आवेदन दिन आग्रह गर्दै मापदण्ड समेत सार्वजनिक गरिएको छ। यस प्रतियोगितामा भाग लिन अविवाहित हुनुका साथै उमेर 20 देखि 25 वर्ष र उचाइ कम्तीमा 5 फिट 4 इन्च हुनुपर्नेछ। काठमाडौँ सहित 8 सहरमा अडिसन हुने बताउँदै आयोजक संस्थाले अडिसनको मिति समेत सार्वजनिक गरेको छ। जसअनुसार धनगढी, नेपालगञ्ज, बुटवल र पोखरामा मार्च 13 देखि 15 सम्म अडिसन लिइनेछ। यसैगरी चितवन, वीरगञ्ज, धरान र बिर्ता मोडमा मार्च 17 देखि 19 सम्म अडिसन हुनेछ। फाइनल अडिसन भने मार्च 24 मा काठमाडौँमा हुनेछ। मिस नेपालका लागि 20 देखि 25 जना सहभागी अन्तिम राउन्डको लागि छनौट गरिनेछ। उनीहरूलाई Miss Hong Kong, Miss Oceania, Miss Pokhara, Miss Purwanchal र मिस पश्चिमाञ्चल लगायतका सौन्दर्य प्रतियोगिताबाट विजेता भएर आएका प्रतियोगीसँग सम्मिलित गराइने आयोजकले जनाएको छ। प्रतियोगिताको ग्रान्ड फिनाले भने मे 9 मा हुनेछ।
Miss Nepal has been doing really good in terms of representing Nepal in an international platform. With this announcement, Miss Nepal has also announced about winners will be competing in 5 international platforms this year. So this is a very good news to all the participants as well as Nepal. All the best to all the participants who will be participating and competing in Miss Nepal 2019. Now let's move forward with another story of this segment, Highlight. I am about to talk about a singer who has already won millions of hearts. Yes, I'm talking about Deepak Bajracharya. Deepak Bajracharya has already given many hit numbers. Among them, Manmagan is one of them. र यही टाइटलमा मनमगन यात्रा पनि भक्तपुरको सल्लाघारीबाट सुरु भइसकेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
रसलाइट मिडियाको आयोजनामा भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा गत शनिबार बृहत एकल कार्यक्रम सम्पन्न भएको छ। पछिल्लो समय निकै चर्चित र लोकप्रिय भएको दीपक बज्राचार्यको गीत मनमगनलाई शीर्षक राखेर आयोजना गरिएको मनमगन यात्रा अन्तर्गत मनमगन भक्तपुर 2075 नामक एकल कार्यक्रम आयोजना गरिएको हो। कला, संस्कृति र पर्यटन प्रवर्धनमा सङ्गीत भन्ने नारासहित आयोजना भएको उक्त साङ्गीतिक कार्यक्रममा गायक दीपक बज्राचार्यले आफ्ना दर्जनौं गीत गाएर भक्तपुरवासीलाई मनोरञ्जन गराएका थिए। बज्राचार्यलाई उनको म्युजिकल ब्यान्ड रिदमले साथ दिएको थियो। उक्त साङ्गीतिक कार्यक्रममा गायक तथा सङ्गीतकार बसन्त सापकोटा, मोडल तथा गायिका रमिता भण्डारी, समीक्षा अधिकारी लगायतले पनि आफ्नो प्रस्तुति दिएका थिए। साथै वज्र डान्स मण्डलाले नेवारी कला र वेशभूषा सहितको कल्चरल डान्स प्रस्तुत गरेको थियो। हजारौं दर्शकहरूको उपस्थिति रहेको साङ्गीतिक कार्यक्रममा वर्ल्ड बडी बिल्डिङ च्याम्पियन महेश्वर महर्जनलाई सम्मान गरियो। कार्यक्रममा फेसन सो अर्को आकर्षणका रूपमा रहेको थियो। फेसन सोमा कोरियोग्राफर मोडल रमिता भण्डारीको कोरियोग्राफीमा व्यावसायिक मोडलहरूले कल्चरल थिममा आधारित पहिरनहरू प्रस्तुत गरेका थिए।
Deepak Bajracharya has been frequently promoting Nepali Baja as well as Nepali culture and tradition, not only inside Nepal, also in an international level. And this Manmagan Yatra, which is going to be held in Nepal's main cities, not only here in Nepal, it is going forward with an international level as well. We would like to give all the best and congratulations to all the entire Manmagan Yatra team. Now let's move forward with another story. Well, dramas has been a really good cup of tea to all the teenagers and always the youngsters. Well, they have been enjoying dramas in different forms and according to their taste and preference. Also here in Nepal, dramas has been taking a very good lead. So yes, हालै मात्र इन्टरनेसनल ड्रामा महोत्सव भइरहेको छ, यसै सम्बन्धी यो रिपोर्ट।
विभिन्न 8 देशका 30 नाटक समेट्दै गत सोमबारबाट काठमाडौँमा नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सव 2019 सुरु भएको छ। अनामनगर स्थित मण्डला थिएटरमा आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले महोत्सवको उद्घाटन गरेका थिए। उद्घाटन कार्यक्रममा सत्यमोहन जोशी सहित 12 जना नाट्यकर्मीलाई सम्मान गरिएको थियो। सोही अवसरमा जोशीले लेखेको सुनकेसरी पुस्तकको विमोचन पनि गरिएको थियो। यो महोत्सवमा छानिएका 30 नाटकहरू अहिले Shilpi theatre, Mandala theatre, Kaushi theatre, theatre मलमा दैनिक मञ्चन भइरहेका छन्। महोत्सवमा Nepal, Bharat, Afghanistan, Bangladesh, Italy, Macedonia, Denmark र नर्वेका नाटक सहभागी छन्। महोत्सवमा छानिएका 30 नाटक मध्ये नेपालबाट 11 वटा छन्। यस्तै भारतबाट 9 वटा नाटक यो महोत्सवमा सहभागी भएका छन्। यति बेला महोत्सवमा भाग लिन विभिन्न देशका 150 जना भन्दा बढी रङ्गकर्मी नेपाल आएका छन्।
हेरिहाल्नुभयो report about international drama Mahotsav. International drama महोत्सवमा 30वटा ड्रामाजहरू सेलेक्ट भएका छन्, जसमध्ये 11वटा नेपाली, which is a very proud moment for Nepali. And now I would like to congratulate and wish them all the best to all the Nepali team as well as international team. Now let's move forward with another interesting segment, The Voice. Welcome to another interesting segment, The Voice, where we talk about a particular topic with our Nepali celebrities. Today's topic is about copycat. हाम्रो नेपाली कलाकारहरूले विदेशी गीतहरू हुबहु कपी गर्न थालेका छन्। यसै सम्बन्धी हामीले हाम्रो सेलिब्रिटीहरूलाई क्वेसन गरेका थियौँ। हेरौँ सेलिब्रिटीहरूको भनाइ।
कपी गर्नु भन्ने कुरा त त्यो आफैमा एकदमै नराम्रो कुरा हो। कसैले पनि कसैको सृजनाहरूलाई कपी गरेर अगाडि लिएर जानु राम्रो कुरा होइन। नेपालमा यस्ता खालका कुराहरू अलिअलि अगाडिदेखि पनि चलिआए, केही केही सृजनाहरू देखिन्छन् होइन। तर पछिल्लो समयमा प्रतिलिपि अधिकार सम्बन्धी ज्ञान भइसकेपछि मान्छेहरूलाई यसो गर्नु हुँदो रहेछ भन्ने चेतना आइसकेपछि पनि त्यो गर्नु भनेको चाहिँ त्यो मूर्खता हो। किनभने सृजना गर्ने हो, हामीले अर्काको सृजनाहरूलाई लिएर जाने भन्दा पनि आफ्ना नयाँ सृजनाहरू चाहिँ यो म्युजिक इन्डस्ट्रीमा छोडेर जाने हो, आफ्ना नयाँपनका म्युजिकहरू छोडेर जाने हो। टेक्नोलोजीसँग अरूको कुराहरू, अर्को देशसँग के गर्दैछ भने टेक्नोलोजीको कुराहरूलाई केही हेर्नुपर्ने छ भने बरु त्यो टेक्नोलोजीहरू हेर्दा भयो, तर हुबहु त्यो म्युजिक चाहिँ मेलोडीहरू मिल्ने, शब्दहरू पनि त्यस्तै प्रकारका लिने गरेर चाहिँ म्युजिक कम्पोजिसन गर्नु हुँदैन।
अब ठ्याक्कै फोटोकपी गरेर निकाल्नु त त्यो त पाइरेसी भइहाल्यो। त्यो चाहिँ अब रोयल्टीको कुरा हुन्छ होइन, यसमा प्रतिलिपि अधिकारको कुरा हुन्छ, रजिस्ट्रारको कुरा हुन्छ, कपिराइटको कुरा हुन्छ। त्यो त कानुन बमोजिम सरासर अपराध हो। त्यो एउटा स्रष्टाको सम्पत्तिमाथि कसैले अर्को चाहिँ तरिकाले त्यसलाई निकाल्छ भने त्यो अपराध हो। सल्लाह गरेर निकालिन्छ भनेदेखि त्यो एउटा प्रमोसन पनि हो। एक जमानामा हिट भएको गीतहरूलाई अब अहिलेको जमानामा पनि हिट पार्नको लागि नबिगारिकन अझै विज्ञान र प्रविधिलाई प्रयोग गरेर अलि नौलो पाराले, अलि आकर्षक पाराले त्यो बेलाको जे तरिकाको एरेन्ज थियो त्यो अहिलेको एरेन्जसँग त्यो एरेन्जले मिट खाँदैन, त्यो तरिकाले प्रयोग गरेर निकाल्नु राम्रै कुरा हो। तर चोरी गर्ने काम चाहिँ भयो भने त्यो चाहिँ ठुलो अपराध हो र यसलाई चाहिँ ठुलै कारवाही हुन्छ। फेरि यो ज्यान मारेको भन्दा ठुलो कारवाही हुन्छ, त्यो त अनि कारवाही हुन्छ एक। दोस्रो कुरो क्षतिपूर्ति उसले ठुलै बिहोर्नुपर्छ उहाँले, त्यस कारण यो ठिक होइन।
अब हुबहु कपी हुनुले चाहिँ एउटा वास्तविक स्रष्टाहरूको एउटा दीर्घायुको पनि लस हुनसक्छ होइन। त्यस कारणले चाहिँ मलाई के लाग्छ भने यो हुनु हुँदैन। जो स्रष्टाहरूले गरिरहनु भएको छ एउटा सम्पूर्ण स्रष्टाहरूकै जिम्मेवारी लिनुपर्ने हुन्छ। अनि श्रोता दर्शकहरू मिडियाले पनि राम्रो सिर्जना आयो भने यो कपी भएको भन्ने एउटा गलत धारणा पनि गइरहेको हुन्छ। त्यस कारणले चाहिँ यो हुनु हुँदैन।
यस्तो कपी गर्ने स्रष्टाहरूलाई चाहिँ श्रोता दर्शक सबै मिडिया मिलेर त्यसलाई चाहिँ अलिकति टाढा लैजानुपर्छ जस्तो मलाई लाग्छ।
अब यस्तो हो कि अब चोरी गरेको त चोरी गरेकै भन्नु पऱ्यो होइन, चोरी गरेको कुरा स्वीकार्नु पनि पऱ्यो। हाम्रो सङ्गीतकर्मीहरूमा चाहिँ सृजनाको कमी भएको हो खासमा। अब हामीलाई भन्दा उहाँहरूलाई बढी म्युजिक बिटको नलेज हुन्छ, अथवा कुन लयमा छ, कुन तालमा छ, अथवा के छ यो गीतको कहाँबाट प्रभावित भइरहेछ भन्ने थाहा हुन्छ। अनि आफू सिर्जना नगर्ने र जुन लय बढी चलिरहेको छ त्यसलाई कपी गर्ने गर्दाखेरि यस्तो भएको हो। तर यो हुनु चाहिँ पक्कै पनि राम्रो होइन र त्यसमा सुधार हुन चाहिँ जरुरी छ।
हेरिहाल्नुभयो सेलिब्रिटीहरूको भनाइ कपी क्याटको विषयमा। Well, about my opinion, this is not good at all because आफ्नो क्रिएटिभिटी र आफ्नो युनिकनेस भनेको बेग्लै हुन्छ। It is not that taking others credit. यो विषयमा तपाईँ चाहिँ के भन्नुहुन्छ? Now it's time for a short break. You guys don't go anywhere. We will be right back. Welcome back after that short break. Yes, you guys are still watching Cafe Unlimited. Let us move forward with another segment, Halle Halla. Welcome to another interesting segment, Halle Halla, where we talk about gossip. र अहिले मार्केटमा एकदमै ठुलो हल्ला चलिरहेको छ about Paul and Aanchal relationship. के हो त त्यो हल्ला? आउनुहोस् हेरौँ।
नेपाली फिल्म इन्डस्ट्रीमा विभिन्न कलाकारहरूको जोडीको चर्चा हुने गर्छ। प्रियंका आयुष्मान, निश्चल स्वस्तिमा, वर्षा सन्जोग, प्रदीप जसिता, अनमोल सारा, पल आँचल आदि। यी जोडीमध्ये कतिपय जोडीहरूले विवाह पनि गरिसकेका छन् भने कोही विवाह गर्ने क्रममा पनि छन् अनि कोही जोडी प्रेम र रोमान्समा रमाई पनि रहेका छन्। पल शाह र आँचल शर्माको जोडीलाई निकै मन पराइएको जोडी पनि भनिन्छ। स्क्रिनमा होस् या बाहिर यो जोडीको निकै चर्चा हुने गरेको छ। यो जोडी रिलेसनसिपमा छ भन्ने चर्चा पनि धेरै नै भइरहन्छ। यिनीहरूले रिलेसनसिपमा रहेको कुरा खुलेर भन्न सकेका त छैनन्, तर यिनीहरूको हावभाव हेर्ने हो भने पक्कै पनि दुईजना रिलेसनसिपमा भएको सहजै भन्न सकिन्छ। चलचित्रमा र म्युजिक भिडियोमा काम गर्न पनि एक अर्काको सिफारिस गर्छन् यो जोडीले। विवाहको बारेमा प्रश्न सोद्धा पनि नकार्दैनन्। मिडियामा छिट्टै नै विवाह बन्धनमा बाँधिने चर्चा पनि चलिरहेको छ यो जोडीको। तर पछिल्लो समयमा यो जोडीको सम्बन्धले टर्निङ पोइन्ट लिएको छ। बजारमा चलेको हल्लालाई आधार मान्ने हो भने यो जोडीको सम्बन्ध अहिले चिसिएको छ।
मैले सोचे नि थिइनँ तिमी मलाई यस्तो गर्छौ भनेर। हाम्रो बिचमा जे नि थियो, whatever there was, everything's over now.
यी जोडी रिलेसनसिपमा नै थिए र आँचलको परिवारले आँचल र पलको विवाह गर्दा कुनै पनि आपत्ति नभएको अभिव्यक्ति पनि दिएका थिए। तर अहिले यो जोडीको सम्बन्ध भने तोडिएको छ। हुन त लभ रिलेसनसिप भएको कुरा नस्वीकारेको अवस्थामा कसरी सम्बन्ध ब्रेकअप हुन्छ भन्ने प्रश्न पनि आउन सक्छ। तर हावा नचली पात हल्लिँदैन भन्ने उखान पनि त छ नि, र सम्बन्धलाई सिधै अस्वीकार पनि त गर्न मिल्दैन यो जोडीले। कतिपय अन्तर्वार्तामा आँचलले पलसँग आफ्नो विवाह हुन नसक्ने बताएकी छिन्। बजारकै हल्लाको आधारलाई मान्ने हो भने आँचलले अहिले अरू कोहीसँग आफ्नो सम्बन्ध बढाइरहेकी छिन्। पलको अवस्था पनि त्यस्तो नै छ। धेरैले मन पराएको यो जोडीको यस्तो कुरा बाहिर आउन पक्कै पनि राम्रो भने होइन। यो जोडीको प्रेम सफल भएको हेर्ने धेरैको धोको छ। आशा गरौँ यो हल्ला हल्लाइमा मात्र सीमित रहोस्।
हेरिहाल्नुभयो पल र आँचलको बारेमा गसिप। हाम्रो लागि पनि यो कुरा एकदमै स्याड न्युज हो। वेल, I hope यो कुरा हल्लामा मात्र सीमित होस्। यस्तो किसिमको गसिपहरू हामी आगामी एपिसोडमा पनि देखाउने नै छौँ। Now let's move forward with another segment, Social Network. Let's move forward with another segment, Social Network, where we show you the post posted by celebrities. Today's post, we are going to show you about Sanjida Luitel and Aryan Sigdel.
The beautiful and pretty actress Sanchita Luitel is nowadays busy in charity work. So she has posted few of her charity pictures in her Facebook account and she says, charity first aid trekking hashtag Okhaldhunga. So Sanchita Luitel was at Okhaldhunga for her charity event. So we wish her all the best for her charity ventures. The handsome and stylish actor Aryan Sigdel, we all love him, and yes, there are huge fan following of Aryan Sigdel, and a very good news for Aryan Sigdel's fans out there. So Aryan is coming up with a brand new movie and he has shared few of the shooting pictures in his Facebook account, and he says, craziness is still on. Hashtag shooting time, hashtag Hazar Junisamma, hashtag Aryan Sigdel. So Aryan is coming up with a new movie, Hazar Junisamma, and yes, we are desperately waiting for this movie.
हेरिहाल्नुभयो post posted by Aryan Sigdel and Sanchita Luitel. I hope you enjoyed that post, right? यस्तै इन्ट्रेस्टिङ पोस्टहरू हामी तपाईहरूलाई आगामी एपिसोडमा पनि देखाउनेछौँ। Some might be positive and some might be negative. Yes, you guys are watching Cafe Unlimited. Now it's time for another segment of Cafe Unlimited, that is Tidbits. This is the last segment of our program Cafe Unlimited, that is Tidbits. Let's start Tidbits with our first story. Chhiring Bhutia has come back with his fresh release, Yaad. Here's a report about it.
लामो समयदेखि साङ्गीतिक क्षेत्रबाट टाढा भएका गायक गायिकाहरू धमाधम पुनरागमन गर्दैछन्। यसै क्रममा गायनबाट बिस्तारै टाढिएर साउन्ड इन्जिनियरको काम गरिरहेका गायक छिरिङ भुटिया यति बेला याद बोलको गीत लिएर आएका छन्। छिरिङ एन्ड the band 2070 को भिडियो फिचरिङ सहित गायक तथा सङ्गीतकार भुटियाले यो गीत लिएर आएका हुन्। सञ्चार उद्यमी भास्कर राज राजकर्णिकारको प्रमुख आतिथ्यता एवं सांस्कृतिक संस्थानका महाप्रबन्धक राजेश थापाको विशेष आतिथ्यतामा सम्पन्न भएको एक कार्यक्रममा भुटियाको यादलाई सार्वजनिक गरिएको थियो। रिलिज गरिएको गीतमा बिजु कर्मचार्यको शब्द सङ्गीत रहेको छ। गीतको म्युजिक भिडियोलाई उदय सिजापतिले निर्देशन गरेका छन्।
Chhiring Bhutia पहिला गायक थिए, त्यसपछि नेपाली म्युजिक इन्डस्ट्रीमै कन्टिन्यू गर्दा गर्दै he turned into sound engineer र फेरि पनि एज अ सिङ्गरको रूपमा आएका छन्। We would like to wish him all the best and congratulations. I hope he will also get success this time. Welcome to another story of this segment, Tidbits. Nepali music industry struggle गरिरहेकी गायिका सुशीला पाठकको नयाँ म्युजिक भिडियो भर्खरै मात्र रिलिज भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
गायिका सुशीला पाठकको नयाँ गीत हालै सार्वजनिक गरिएको छ। पाठकले राजधानीमा एक कार्यक्रमको आयोजना गरी गीत सार्वजनिक गरेकी हुन्। रिलिज गरिएको यो केटीले मुस्काएर देशै खाने भई बोलको गीतमा शान्ति प्रियको शब्द रहेको छ भने दीपक शर्माको संगीत र उदयराज पौडेलको संगीत संयोजन छ। विमोचन समारोहमा संगीतकार शिलाबहादुर मोक्तान, राजु सिंह, गीतकार शान्ति प्रिय लगायतले गीतको समीक्षा गरेका थिए। उक्त गीतको भिडियोलाई सचिन थापाले निर्देशन गरेका छन् भने सचिनकै छायाङ्कन र सिलन लम्सालको सम्पादन रहेको छ। त्यस्तै भिडियोमा सुशीला पाठक, विशाल थापा र समीक्षा पोखरेलको अभिनय रहेको छ।
हेरिहाल्नुभयो report about new music video release. बिस्तारै नेपाली म्युजिक इन्डस्ट्रीमा अगाडि बढिरहेकी छिन् Sushila Pathak. We all would like to congratulate and wish her all the best. Let's move forward with another story of this segment, Tidbits. Well, Nepali music industry ma solo track or else say single songs are only given priorities र नेपाली आर्टिस्टहरूले पनि यसैलाई नै प्राथमिकता दिँदै आइरहेका छन्। तर यो क्रममा सिङ्गल एल्बम रिलिज भएको छ नेम्ड संयोग। यसै सम्बन्धी यो रिपोर्ट।
गीतकार द्वय चेतन खतिवडा र कमल पौडेलको शब्द रचनामा रहेको आधुनिक गीती एल्बम संयोग हालै सार्वजनिक भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा वरिष्ठ कवि रत्न शमशेर थापा, वरिष्ठ गायक प्रेमध्वज प्रधान, पूर्व अर्थमन्त्री एसपी कोइराला, वरिष्ठ सङ्गीतकार शक्ति बल्लभ श्रेष्ठ लगायतले संयुक्त रूपमा एल्बम विमोचन गरेका थिए।
10वटा गीतहरू समेटिएको यो एल्बममा वरिष्ठ सङ्गीतकार शक्ति बल्लभ श्रेष्ठको एकल सङ्गीत रहेको छ भने आनन्द कार्की, सत्यराज आचार्य, स्वरूपराज आचार्य, मिलन नेवार, माण्डवी त्रिपाठी, शिशिर योगी, सुमित खड्का, बानिका प्रधान र प्रार्थना शाक्यको स्वर रहेको छ। कार्यक्रममा गीतकार सङ्घका अध्यक्ष चूडामणि देवकोटा, पूर्व अर्थमन्त्री एसपी कोइराला, वरिष्ठ कवि तथा गीतकार रत्न शमशेर थापा र वरिष्ठ गायक प्रेमध्वज प्रधानले गीतकार द्वय चेतन खतिवडा र कमल पौडेल र एल्बमको बारेमा मन्तव्य राखेका थिए।
Yes, that was the report about new album launch, Samyog. Samyog album दुईजना लिरिसिस्टले निकालेको एल्बम हो र अहिलेको कन्टेक्स्टको कुरा गर्नु पर्दाखेरि singers or say musicians prefers only solo songs, which I have already mentioned. र यो एल्बममा there are various talented and very famous artists who has given their voice. Congratulations and all the best to Team Samyog. Let's move forward with another story of this segment, Tidbits. काठमाडौँमा धेरैवटा फेसन इभेन्ट्सहरू भइरहेका छन्। यसै क्रममा फेसन मेनिया हालै मात्र सम्पन्न भएको थियो, which was held in iClub. Here's a report about it.
I क्लबको प्रस्तुति रहेको फेसन मेनिया फेज 19 नामक एक कार्यक्रम हालै सम्पन्न भएको छ। गायक सुमन श्रेष्ठले आयोजना गरेको उक्त इभेन्टमा दीक्षा पोखरेल, कुसुम तामाङ, प्रियंका खनाल, रञ्जिता पाण्डे लगायत मोडलहरू विभिन्न पहिरनमा ऱ्याम्पमा प्रस्तुत भएका थिए। डिजाइनर्स हाउसले तयार पारेको विभिन्न पहिरनमा सजिएकी युवतीहरू र सहभागीहरूलाई थप उत्साह प्रदान गर्न हास्य कलाकार महादेव त्रिपाठी, शिव केसी लगायत कलाकारहरूले साथ दिएका थिए। उक्त कार्यक्रमको कोरियोग्राफी विनोद सिंहले गरेका थिए। हरेक वर्ष फेसनसँग सम्बन्धित दुईवटा इभेन्ट आयोजना गर्दै आएको आई क्लबको यो 19औं इभेन्ट हो।
That was all about Fashion Mania. Well, यस्तो किसिमको फेसन रिलेटेड इभेन्ट्स र सोजहरू हामी आगामी एपिसोडमा पनि देखाउने नै छौँ। त्यसको लागि don't miss a single episode of Cafe Unlimited. Alright people, this much for today's episode. I hope you all enjoyed today's episode. I will be coming back next week with more fun and more entertainment. If you guys haven't subscribed our channel, then please go for it on YouTube. And if you guys haven't followed us on Instagram and liked our Facebook page, then do this right away. This is me, Surjani KC, signing out. Take care, bye-bye, namaste, and yes, keep on watching Himalaya Television HD.